यो देशको सार्वभौम संसदको एउटा संसदीय समितिले भन्छ कि रवि लामिछाने राजनीतिक रूपमा रवि लामिछाने यो देशका चौथो राजनीतिक दलका सभापति, कुनै पनि सहकारीको पैसा कुनै पनि कम्पनीमा लैजान रवि लामिछाने दोषी छैनन् भनेर यो देशको सार्वभौम संसदको एउटा छानबिन समितिले भन्छ। तर यही देशको राज्य त्यही प्रतिवेदन कार्यान्वयन गर्नका लागि रवि लामिछानेलाई फेरि मुद्दा लगाउँछ। यो विरोधाभास किन? राज्यको एउटा निकायले संलग्न छैन भन्छ, राज्यको अर्को निकायले फेरि त्यही प्रतिवेदनका आधारमा झुट्टा मुद्दा लगाउँछ। पाइसक्नु भएको छ। हामी आज राष्ट्रिय स्वतन्त्र पार्टी, यो देशको चौथो राजनीतिक शक्ति अहिले केही पीडामा छ। यसका सभापति रवि लामिछानेमाथि राज्यले राजनीतिक प्रतिशोध साधेर नभएका विषयहरू जोडेर मुद्दा मामिला, त्यो पनि पाँचवटा जिल्लामा मुद्दा मामिला चलाइरहेको छ। एक जिल्लाबाट अर्को जिल्लामा मुद्दा लगाएको छ। त्यस विरुद्ध हामीले भनेको रवि लामिछानेलाई उन्मुक्ति देऊ भनेको होइन। फेरि हामीले रवि लामिछानेमाथि अनुसन्धान गर्न पाइन्छ। यो देशको सरकारले जोसुकै नागरिक विरुद्ध पनि अनुसन्धान गर्न पाउँछ, तर त्यो अनुसन्धान विधि, पद्धति र कानुन अन्तर्गत हुनुपर्छ। जो व्यक्ति विरुद्ध अनुसन्धान गर्न राज्यले खोजिरहेको छ त्यो व्यक्ति विरुद्धको अनुसन्धान विधि, पद्धति, कानुन अन्तर्गत रहेर गर, अनुसन्धानै नगर भनेर हामीले कहिल्यै पनि भनिरहेका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि अनुसन्धान गर्न पाइन्छ, अनुसन्धान अन्तर्गत मुद्दा मामिला पनि दर्ता गर्न पाइन्छ, तर त्यो विधि अन्तर्गत हुनुपर्छ, कानुन अन्तर्गत हुनुपर्छ। विधि र कानुन अन्तर्गत तिमीले गर्छौ भने त्यो स्वाभाविक हो, तर विधि कानुन विपरीत गरेर राज्यले एउटा उदाउँदो शक्तिलाई त्यो उदाइरहेको छ भन्ने कोणबाट यो विभिन्न मुद्दा मामिला लगाउँछ भने यो विधि र पद्धति विपरीत हो, कानुन विपरीत हो। यो देशको सार्वभौम संसदको एउटा संसदीय समितिले भन्छ कि रवि लामिछाने राजनीतिक रूपमा रवि लामिछाने यो देशका चौथो राजनीतिक दलका सभापति, कुनै पनि सहकारीको पैसा कुनै पनि कम्पनीमा लैजान रवि लामिछाने दोषी छैनन् भनेर यो देशको सार्वभौम संसदको एउटा छानबिन समितिले भन्छ। तर यही देशको राज्य त्यही प्रतिवेदन कार्यान्वयन गर्नका लागि रवि लामिछानेलाई फेरि मुद्दा लगाउँछ। यो विरोधाभास किन? राज्यको एउटा निकायले संलग्न छैन भन्छ, राज्यको अर्को निकायले फेरि त्यही प्रतिवेदनका आधारमा झुट्टा मुद्दा लगाउँछ। यो दोहोरो चरित्र राज्यको किन भनेर हामीले प्रश्न गरेका हौँ। एउटा राज्यका निकायले संलग्न छैन भनिसकेपछि, राज्यका निकायले होइन भनिसकेपछि अर्को राज्यको निकाय फेरि अर्को राज्यको निकायले त्यही व्यक्तिलाई किन झुट्टा मुद्दा लगाउँछ भन्ने हाम्रो प्रश्न हो। रवि लामिछाने माथि अनुसन्धानै गर्न पाइँदैन भनेर हामीले कुनै पनि दिन भनेका छैनौँ। स्वयं सभापति रवि लामिछानेले नै भन्नुभएको छ, मलाई कम्पनी कानुन अन्तर्गत अनुसन्धान गर्छौ भने तयार छ, मुद्दा मामिला लगाउँछौ भने पनि तयार छ। किनकि यो देशको संसदको समितिले गरेको सिफारिस नै त्यही छ कि उहाँलाई कम्पनी कानुन अन्तर्गत अनुसन्धान गर्ने नै हो भने यो झुट्टा मुद्दा लगाउने काम नगर भनेर संसदीय समितिले नै त्यो सिफारिस गरेको प्रसङ्गमा एउटा राजनीतिक दलको शक्तिका रूपमा उदाएको रवि लामिछाने, एउटा नेपाली नागरिकले, नेपाली जनताले आशा र विश्वासपूर्ण रूपमा हेरेको रवि लामिछाने, एउटा वैकल्पिक राजनीतिको एउटा आशा लाग्दो एउटा व्यक्तित्व, उहाँमाथि उहाँ राजनीतिमा आएपछि वर्षौंदेखि राजनीतिमा हाली मुहाली गरेकाहरूका लागि धक्का पुग्यो। उहाँ राजनीतिमा यही रूपमा सक्रिय भइरहँदाखेरि उहाँहरूको विरासत ढल्ने भयो। जनताहरूले उहाँका अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका मुद्दाहरू स्वीकार गर्न थाल्नुभयो, उहाँहरूलाई स्वागत गर्न थाल्नुभयो भनेर जसरी उहाँहरूले सोचेर एउटा राजनीतिक शक्तिका सभापति, वैकल्पिक राजनीतिक धारलाई निर्माण गर्न सक्रिय रहनुभएका व्यक्तित्व उप जसरी राज्यले प्रतिशोध साध्यो, त्यस विरुद्ध हामीले हाम्रा मुद्दा मामिला सरकारी अड्डा अदालतमा जारी रहन्छ, जारी नै छ, त्यो टुङ्गिएको छैन। तर हामीमाथि अन्याय भयो, हामीमाथि राज्यले अन्याय गर्यो, हामीमाथि पुराना राजनीतिक शक्तिहरूले गरे, त्यसकारणले हामी जनताको अदालतमा पनि जान्छौँ भनेर एउटा जनताको अदालतमा आउने अभियानका रूपमा एउटा हस्ताक्षर अभियान कार्यक्रम लिएर हामी आम नागरिकका बीचमा हामीमाथि अन्याय भयो, हामीलाई राज्यले अन्याय गर्यो, हामीलाई पुराना दलहरूले अन्याय गरे, हामी हाम्रो नेपाली जनताको नयाँ सपनामाथि प्रहार गरे, नयाँ सपनामाथि, नयाँ विश्वासमाथि, नयाँ नयाँ व्यक्तित्वहरूमाथि जसरी प्रहार गरे, त्यस विरुद्ध हामी आम नागरिकका बीचमा पुग्छौँ। आम नागरिकलाई हाम्रा पीडाहरू, हाम्रा समस्याहरू, हामीमाथि गरिएको थिचोमिचो बारे हामी नागरिकलाई जानकारी गराउँछौँ भनेर हामी यो अभियानका साथ आएका हौँ। त्यसकारणले हामी स्पष्ट छौँ। धेरैले भन्नुहुन्छ, विशेष त सत्तारूढ दलका साथीहरूले यो अदालतमा विचाराधीन रहेको मुद्दामा हस्ताक्षर गरेर हिँड्ने, अदालतलाई प्रभावित पार्ने यस्तो पनि हुन्छ, यो लोकतन्त्र हो भनेर लोकतन्त्र हामीलाई सिकाउनुहुन्छ। हामीलाई थाहा छ यो लोकतन्त्रमा आफ्ना समस्याहरू, आफ्ना मुद्दाहरू लिएर जाने अन्तिम अदालत भनेकै जनताको अदालत हो। त्यसकारणले हामी जनताको अदालतमा आएका हौँ। हामीले कुनै कसैका विरुद्ध यो हस्ताक्षर सङ्कलन गरेका होइनौँ। कोही डराउनु पर्दैन, अदालत पनि डराउनु पर्दैन, राज्य पनि डराउनु पर्दैन, सरकार पनि डराउनु पर्दैन, राजनीतिक दलहरू पनि डराउनु पर्दैन। यो कसै विरुद्ध लक्षित होइन, यो हाम्रो पक्षमा हो, यो हाम्रो पक्षमा हो, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हो। हाम्रो पक्षमा नागरिकहरूले अभिमत व्यक्त गर्दा को डराउने हो? उहाँहरू डराउनुहोस्, उहाँहरू डराउनुहोस्, उहाँहरू त्राई त्राई हुनुहोस्, हाम्रो विरोध गर्नुहोस्, हाम्रो आलोचना गर्नुहोस्, जेसुकै गर्नुहोस्। हामीले हाम्रो पक्षमा काम गरेका हौँ। हाम्रो पक्षमा काम गर्दा कसलाई पीडा पर्छ, कसलाई क्षति पर्छ, हामी त्यसको लेखाजोखा गर्दैनौँ, गर्ने कुरा पनि होइन। उहाँहरूलाई क्षति पुगेको छ, उहाँहरूलाई आफ्नो विरासत ढल्छ भन्ने लाग्छ भने सच्चिनुहोस्। हामी त अझै पनि भन्छौँ उहाँहरू सच्चिनुहोस्, देशका पक्षमा, जनताको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा काम गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको औचित्यलाई उहाँहरूले निमित्यान्न पार्न सक्नुहुन्छ आफू सुध्रिएर, उहाँहरू आफू सुध्रिएर सक्नुहुन्छ। अझै पनि बेला छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अप्रासङ्गिक बनाउन सक्नुहुन्छ, यसका मुद्दाहरूलाई अप्रासङ्गिक उहाँहरूले बनाउन सक्नुहुन्छ, तर उहाँहरूले सुध्रिनुपर्छ, सुध्रिनुहोस्। हामीले उठाइरहेका मुद्दाहरू आफै सम्बोधन गर्नुहोस्, सक्नुहुन्छ भने गर्नुहोस्, नागरिकका बीच जानुहोस्, हाम्रो सान्दर्भिकतालाई गलत साबित गरिदिनुहोस् राजनीतिक रूपमा, त्यो छुट उहाँहरूलाई छ। तर त्यतातिर नलागिकन एकहोरो सरापेर, एकहोरो आलोचना गरेर, निन्दा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आम नागरिकका बीचमा पुगिरहेको सन्दर्भलाई पनि गलत रूपमा व्याख्या गरेर उहाँहरूले जे गरिरहनु भएको छ यो गलत हो। यो लोकतन्त्र, यसलाई लोकतन्त्र भनिँदैन। यदि यसलाई लोकतन्त्र भनिन्छ भने हामी यो लोकतन्त्रको पक्षमा छैनौँ। कि आम नागरिकका बीचमा एउटा राजनैतिक दल गइरहँदा त्यसमाथि खिसीट्युरी हुन्छ, त्यसमाथि प्रश्न उठाइन्छ भने कस्तो लोकतन्त्र हो? सडकमा केही लाख मान्छेले हस्ताक्षर गर्दैमा प्रभावित हुने अदालत हामीले कस्तो बनायौँ? तिमीहरूले कस्तो बनायो? यसको जवाफ जनतालाई देऊ। यदि अदालतमा विचाराधीन रहेको मुद्दामा आम नागरिकहरू बीच पार्टीहरू जान्छन्, आम नागरिकहरूले केही हजार जुलुस निकाल्छन्, केही लाख जुलुस निकालेकै भरमा प्रभावित हुन्छ भन्ने अदालत छ भन्ने तिमीहरूलाई त्यस्तो लाग्छ भने के खालको अदालत बनायो, कस्ता मान्छेलाई नियुक्ति गर्यो तिमीहरूले अदालतमा, त्यसको जवाफ देऊ जनताको बीचमा। होइन, एउटा लोकतान्त्रिक दलले यो अभियान लिएर जान पाउँछ भने यसमा धेरै तिमीहरूको टाउको दुखिरहनु जरुरी छैन। त्यो टाउको नदुखाउन म आग्रह गर्छु। यो झापा राष्ट्रिय राजनीतिमा निकै महत्त्वपूर्ण अर्थ राख्ने जिल्ला हो। यसलाई विभिन्न विरासतका रूपमा चर्चा गर्नेहरू दलहरू पनि छन्। उहाँहरूले विरासतका रूपमा चर्चा गरिरहनुहोला, त्यसको विरासत जोगाउने प्रयास पनि गर्नुहोला, तर जनता सचेत भइसकेका छन्, आम नागरिक सचेत भइसकेका छन्। वैकल्पिक राजनीति के हो, राष्ट्रिय स्वतन्त्र पार्टी के हो, अन्य दलहरू के हुन् भनेर नागरिकहरूले बिस्तारै बुझ्दै हुनुहुन्छ, बुझ्नुहुन्छ। किनकि समाज त्यति छिटो अगाडि बढ्दैन जति हामी चाहन्छौँ। मान्छेहरूले त्यति छिटै कुरा बुझ्नुहुन्न जति हामी चाहन्छौँ, छिटै बुझिदिनुहोस्। तर त्यस्तो अवस्था नरहँदा नरहँदै पनि हामी आम नागरिकका बीचमा हामीमाथि दुःख भयो, हामीमाथि पीडा भयो, हामीमाथि अन्याय भयो भनेर नागरिकका बीचमा आएका हौँ। यो हस्ताक्षर अभियान मार्फत नागरिकले हाम्रा मुद्दाहरूलाई अनुमोदन गरिदिनु भएको छ, हाम्रा समस्याहरूलाई, हाम्रा पीडाहरूलाई अनुमोदन गर्नुभएको छ। यो तपाईँहरूको पीडा, तपाईँहरूको समस्या हाम्रो पनि समस्या हो भनेर सहानुभूति व्यक्त गर्नुभएको छ। हस्ताक्षर मार्फत एउटा कागजमा मसीले सही छाप लगाउनु मात्रै ठुलो कुरो होइन। त्यो मुद्दामा बुझेर त्यो मुद्दालाई स्वीकारेर हस्ताक्षर गर्नु भनेको ठूलो कुरा हो। त्यसकारणले आम नागरिकले जसरी हामीप्रति विश्वास व्यक्त गर्नुभएको छ, अहिले हामी कति संख्या छौँ यहाँ भन्ने कुरा महत्त्वपूर्ण होइन, मुद्दा महत्त्वपूर्ण हो। अहिले संख्या जतिसुकै हौँ, थोरै हौँ धेरै हौँ, संख्या महत्त्वपूर्ण होइन। उठाइरहेको मुद्दा के हो, यो मुद्दाको दीर्घकालीन अर्थ के हुन्छ, यो देशमा विधिको शासन कानुनी राजको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले लडिरहेको लडाईँको आजको भोलि नै रिजल्ट नआउला, तर यसको दूरगामी अर्थ राख्छ। आज हामी काकडभिट्टामा थोरै मान्छे जम्मा भयौँ, हामी थोरै छौँ भनेर चित्त दुखाइरहनु पर्ने परिस्थिति छैन। मूल कुरा मुद्दा सही छ कि छैन, हिँडेको बाटो सही छ कि छैन, पुग्ने गन्तव्य सही छ कि छैन भन्ने कुरा हामीले खुट्याउनुपर्छ। हामी सही बाटो, सही गन्तव्य र सही लयका साथ हिँडिरहेका छौँ। यो लयलाई, यो बाटोलाई, यो गन्तव्यलाई आम नागरिकले बिस्तारै स्वीकार्दै हुनुहुन्छ। त्यसकारणले आम नागरिकलाई धेरै धेरै धन्यवाद यो अभियानको ऐक्यबद्धताका लागि। र त्यसै गरी यहाँहरूले पार्टीका विभिन्न कमिटीहरूले आम नागरिक पुगेर यो हस्ताक्षर अभियानलाई ऐतिहासिक बनाउन, सफल बनाउन जति मेहनत गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद। र म यो देशका सरकार सञ्चालक दुई मुख्य दलहरूलाई यहीबाट भन्न चाहन्छु, किनकि सरकार सञ्चालक दलका महामन्त्रीको निर्वाचन क्षेत्र यही हो र सरकार सञ्चालक प्रधानमन्त्रीको निर्वाचन क्षेत्र अलि पर पर्छ। दुवै सरकारमा महत्त्वपूर्ण निर्णायक भूमिकामा राख्नुहुने प्रधानमन्त्री र सत्तारूढ दलका महामन्त्रीको निर्वाचन क्षेत्र गृह जिल्ला भएका कारण म फेरि एकचोटि आग्रह गर्दछु, जसरी राज्यले राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेमाथि मुद्दा मामिला लगाउने प्रयत्न गर्यो, त्यसलाई लम्ब्याएर उहाँको कारागार बसाइलाई अझ लम्ब्याउने प्रयत्न गरिरहेको छ। यसलाई बेलैमा फिर्ता लिएर एउटा राजनीतिक दललाई, एउटा राजनीतिक दलको सभापति जो प्रति आम विश्वास छ उसलाई बाहिर रहेर मुद्दा लड्ने, हामीले मुद्दा फिर्ता लिइदेऊ भनेका छैनौँ, हामीले गल्ती गरेका छैनौँ, रवि लामिछानेले गल्ती गरेका छैनन्, त्यस कारणले मुद्दा फिर्ता लिनु पर्दैन। अदालतले हामीलाई अन्तिम न्याय दिन्छन्। यो अदालतले अन्तिम न्याय दिएन भने पनि जनताको अदालतले हामीलाई अन्तिम न्याय दिन्छ एक दिन। त्यस कारणले रवि लामिछानेलाई बाहिर रहेर मुद्दा लड्ने व्यवस्थाका लागि हामी फेरि अझै पनि आग्रह गरिरहेका छौँ। मुद्दा फिर्ताको कुरा गरिरहेका छैनौँ, मुद्दा नलगाऊ भनिरहेका छैनौँ, मुद्दा लगाऊ, तिम्रा मुद्दाहरू हाम्रा तिम्रा अड्डा अदालतमा तिम्रा मुद्दाको प्रतिरक्षा हामी कानुनी रूपमा गरौँला, तर राजनीतिक रूपमा एउटा राजनीतिक व्यक्तिलाई थुनेर यो विचार थुनिन्छ, यो अभियान थुनिन्छ भनेर तिमीहरूले सपना देखेका छौ भने त्यो कदापि पुरा हुने छैन। यो झापाबाट यो चेतावनी दुवै दलका शीर्ष नेताहरूलाई व्यक्त गर्दै दिँदै बेलैमा हाम्रा मुद्दाहरूलाई सम्बोधन गर्दिन, नगर्दाखेरिको परिणाम तपाईँहरूले भोग्ने हो, हामीले भोग्ने होइन। तपाईँहरूले हाम्रा मुद्दा सम्बोधन गर्नु भएन, हामीप्रतिको अन्यायलाई अझै दबदबालाई बढाउँदै लिएर जानुभयो भने अन्तिममा नागरिकले, जनताले सजाय दिने तपाईँहरूलाई हो, हामीलाई होइन। त्यसकारणले जनताको सजायबाट बेलैमा मुक्त हुनका लागि हार्दिक आग्रह गर्दै यो काकडभिट्टा नाकामा सुरु भएको यो हस्ताक्षर अभियान यो सांकेतिक मात्रै हो। हाम्रा पार्टी कमिटीहरू प्रत्येक वडाका साथीहरू घर दैलो पनि गरिरहनु भएको छ। यो चाहिँ सांकेतिक रूपमा यो मुख्य नाकामा यो हस्ताक्षरको बुथ दीर्घकालीन रूपमा यो अभियान चलुन्जेल यहाँ रहन्छ। आउने जानेहरूले यहाँ हस्ताक्षर गर्न सक्नुहुन्छ। पार्टीका कमिटीहरूले वडा तहगत रूपमा विभिन्न ठाउँमा घर दैलो गरिरहनु भएको छ। त्यसकारणले यो एउटा रवि लामिछानेसँग सम्बन्धित मुद्दा मात्रै होइन, यो देशको भविष्यसँग सम्बन्धित, लाखौं युवाहरूको सपनासँग सम्बन्धित, आम नेपालीको परिवर्तनको चाहनासँग सम्बन्धित मुद्दा भएका कारणले हामीले यो मुद्दामा नागरिकलाई सुसूचित गराउनुपर्छ, जानकारी गराउनुपर्छ, उहाँहरूको सद्भाव लिनुपर्छ, उहाँहरूको ऐक्यबद्धता लिनुपर्छ, सहानुभूति उहाँहरूको लिनुपर्छ भनेर हामी आम नागरिकका बीचमा आएका हौँ। यहाँहरूले अत्यन्तै उत्साहका साथ सहभागिता जनाइदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद। अर्को कार्यक्रममा फेरि यहाँबाट तत्काल जानुपर्ने भएका कारणले मैले धेरै कुरा राखिनँ, किनकि धेरै कुराहरू यहाँहरू आफैले जानकारी प्राप्त गरिसक्नु भएको छ, बुझिरहनु भएको छ। त्यसकारणले मैले आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। सबैलाई धेरै धेरै धन्यवाद। जय गन्ठी।